Welcome to here we आरको first travel vlog. अनि यो ट्राभल भ्लगमा चाहिँ हामी कपुचे गएको थियौँ। होप तपाईँहरूलाई हाम्रो कपुचेतर्फको यात्रा राम्रो लाग्छ होला। हेर्दै जानुहोस्, इन्जोय गर्दै गर्नुहोस्।
नमस्ते। र अहिले हामी सिक्लेसतर्फ लागिरहेको छौँ र हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ। असाध्यै असाध्यै रुझिने गरेर जानेवाला छ हामी। त्यसैले हाम्रो आजको ट्रिप खतरनाक हुनेवाला छ, हेर्दै जानुहोला।
हामीले हाम्रो पोखरादेखिको यात्रा जीपमा सुरु गऱ्यौँ। करिब साँझको 4 बजिरहेको थियो। हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ आफ्नो गन्तव्यतर्फ। पानी निकै नै परिरहेको थियो, बाटो पनि चिप्लो चिप्लो भएको थियो, गाडीको पछाडिको भाग हल्लिरहेको थियो। तैपनि हाम्रो गुरुजीले राम्रोसँग गाडी चलाएर अगाडि ल्याइराख्नु भएको थियो। लाने गर्ने क्रममा हामीले निकै नै राम्रो दृश्यहरू पनि देख्यौँ। पानी परेको भए तापनि हामी रमाउँदै गुनगुनाउँदै हामीले हाम्रो यात्रा गरिरहेको थियौँ।
र यसै गरी रातिको 6 बज्न लागेको छ। अनि यसै गरी अब हामी यहाँ चाहिँ चिप्ली आइपुगेको छौँ, चिप्ली गाउँ। र यसै गरी अब यहाँको माछा पालन हेर्न सक्नुहुन्छ यहाँ। अब यहाँको माछा, ट्राउट माछा कतिको मिठो हुनेवाला छ। Let's go and eat, have some fish, fry fish and gravy fish. पहिलाको स्कुल हो क्या। अहिले चाहिँ हामी भात खान लागेको छौँ क्लासरुम।
खाना खानुभन्दा अगाडि हामीले चिप्ली गाउँमै पालेको माछाको स्वाद लियौँ। निकै नै मिठो माछा पाउँदो रहेछ चिप्ली गाउँमा। त्यसपछि मात्र हामीले हाम्रो खानातर्फ लाग्यौँ। भोक पनि निकै लागेको कारणले गर्दा होला खाना पनि एकदमै मिठो लाग्यो। यही भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु त्यहाँको दाईहरूलाई। त्यसपछि हामीले खाना खाएपछि आफ्नो पूर्ण यात्रा आफ्नो गन्तव्यतर्फ फेरि सुरु गऱ्यौँ। रात निकै नै छिप्पिसकेको थियो, पानी पनि निकै नै परिरहेको थियो, तैपनि हामीले हाम्रो गन्तव्यतर्फ पुगेर छाड्यौँ। राति निकै नै थाकेको कारणले गर्दा होला बिहान हामी अलि अबेरै उठ्यौँ। चिसो मौसम पनि थियो, पुस माघको झरी लाए झैँ हावा सिरिर चलिरहेको थियो। जताततै कुहिरै कुहिरो लागेर एक आपसको ठाउँ पनि हामीले देख्न एकदमै मुस्किल भएको थियो।
अहिले चाहिँ हामी गाउँ डुल्न आएको छौँ, हेर्न सक्नुहुन्छ। टावर।
त्यो दिन हामीले गाउँ डुल्दै गाउँमा रमाउँदै आफ्नो दिन बितायौँ र भोलिको लागि तयारी गरेरै हामीले हाम्रो दिन बितायौँ।
हामी कपुचेतिर लागेको छौँ। अब हेरौँ बाटो के कस्तो छ, किनकि मौसमले खास साथ दिएको पनि छैन। हेर्दाखेरि पानी पर्ला जस्तो पनि छ। Let's see what will happen होइन। जाम अब बाटोमा।
कपुचेतर्फको यात्रामा सुरुमा हामीलाई केही कठिनाइहरू आएन। हामी बाटोमा गीत गाउँदै गुनगुनाउँदै चिसो मौसममा हिँड्नुको बेग्लै मजा लिँदै हामी हाम्रो यात्रामा हिँडिरह्यौँ। यात्रामा हिँडिराख्ने क्रममा हामीले एकजना मामा पनि भेट्यौँ। मामासँग गाउँको गफगाफ गर्दै हामी हाम्रो यात्राको लागि अघि बढ्यौँ। यात्रा गर्दै गर्ने क्रममा हाम्रो पहिलो खोला तर्ने आएको थियो। त्यति बेला हामीलाई मामाले त्यहाँ केही पातीहरू लिएर म, मेरो साथी लगायत अन्य यात्रुहरूलाई कुनै पनि भूत पिशाच नलागोस् भनेर हामीलाई झारिदिनु भयो। बुढापाका अनुसार कुनै पनि खोला तर्नु अगाडि यस्तो गर्नु अति नै आवश्यक रहेछ। सुन्दा अनौठो पनि लाग्यो, रमाइलो पनि लाग्यो। झारिसकेपछि हामीले फेरि आफ्नो पूर्ण यात्रा सुरु गर्यौँ।
यदि झरनामा आएर गऱ्यौँ। यदि झरनाको सुन्दर दृश्य हेरेर आफूलाई लागेको थकाइ सबै त्यही झरनामा बगेको पानी चाहिँ सलल्ल बगिगयो। त्यहाँ केही बेर थकाइ मारेर हामी हाम्रो यात्राको लागि फेरि अघि बढ्यौँ।
ठाउँमा पुगिन्छ।
यात्रा गर्ने क्रममा निकै नै कठिनाइहरू आए पनि हामीले त्यो कठिनाइहरूलाई सरल रूपमा नै पार गर्दै आफ्नो गन्तव्यतर्फ अघि बढिराख्यौँ। यात्रामा कठिनाइ नआए त त्यो यात्राको पनि के मजा, त्यो यात्रा पनि पछि आउँदा कसो नसम्झेला र। धेरै नै हातले बनाएका पुलहरू तर्यौँ, धेरै नै झरनाहरू हामीले पार गऱ्यौँ। कति त कठिनाइले भरिएको थियो भने कति सजिलैसँग पार गर्न सकिने थियो। हुगुगोठ आइपुग्नै लाउने क्रममा हामीले इन्द्रेणीको पनि सुन्दर दृश्य अवलोकन गऱ्यौँ। करिब साँझको 6 बजेको थियो। हामी हुगुगोठमा आइपुग्दा लाग्दा निकै नै जाडो थियो। हुगुगोठमा आइपुग्दा एकदमै सुन्दर दृश्य देख्न सकिन्थ्यो हामीले हुगुगोठबाट। राति निकै नै थाकेको कारणले हामी त्यो रात केही सुट नगरी हामी निदाइ गयौँ र बिहान करिब 7 बजीतिर उठेर चियासिया खाएर बाहिर निस्किने क्रममा सबैले होटेलको बाहिर केही लेखेको देखेर हामीलाई पनि लेख्न मन लाग्यो र हामीले एक आफ्नो इन्स्टाग्राम आइडी पनि त्यहाँ लेख्यौँ र हामीले हाम्रो यस युट्युब च्यानलको पनि नाम लेख्यौँ र साथै ह्यासट्याग पनि हामीले त्यही होटेलमा लेख्यौँ। त्यसपछि हामीले हाम्रो पैदल यात्रा सुरु गऱ्यौँ आफ्नो गन्तव्य कपुचेतर्फ। हिमालको सुन्दर दृश्यहरूमा रमाउँदै हामीले हाम्रो कष्टदायी यात्रालाई पनि सजिलैसँग पुरा गर्दै अघि बढ्यौँ। यात्रा गर्दै गर्ने क्रममा धेरै पटक हिमालको ती सुन्दर दृश्य देख्न पाउँदा मन नै प्रफुल्लित भएर आउँथ्यो। घाम पनि लागिरहेको थियो, मौसम पनि चिसो चिसो नै थियो, तैपनि हिमालको सुन्दर सुन्दर दृश्यले जति जे भए पनि आनन्द लाग्ने बनाइदिन्थ्यो मनमा। त्यही दृश्यहरूमा रमाउँदै हामी आफ्नो कपुचे यात्रातर्फतिर लागिरह्यौँ।
अहिले चाहिँ हामी भर्खरै कपुचे लेक आइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ बोर्ड, कपुचे ग्लेसियर 2450 मिटर। अब चाहिँ हामी एकैछिन यहाँ बस्छौँ, एकैछिनमा वेदर पनि खुल्ला, घाम त अलिअलि लागेको छ। त्यसपछि हामी फोटोसोटो खिचेर फेरि ब्याक टु हुगु जान्छ। So bye bye.